हरेक मान्छेको आफ्नै कहानी हुन्छ, त्यस्तै कहानी मेरो पनि छ। जिन्दगीको वृत्तान्तसँगै एक्लो यात्रा गर्दा गर्दा थकित भएर थाकिएको मान्छे हुँ म। आज फेरि त्यही आफ्नो जिन्दगीमा भोगेका घटनाहरू सुनाउँदैछु। बाजुरा जस्तो जिल्लामा जन्मिएर एउटा गरिब परिवारमा जन्मिएको, चारवटा बहिनी र एउटा दिदी अनि एउटा म। बुढी भएकी आमा, रोगले च्यापेकी र बुढा भएका बुवा, घरको परिस्थिति र बाध्यताले म परदेशिनु पर्यो। पढ्दा पढ्दै पढ्ने इच्छा हुँदा हुँदा पनि कहानी कहाँबाट सुनाऊ र कहाँबाट अन्त्य गरौँ, अझै पनि मनमा ती कुराहरू सुन्दा भक्कानो फुट्छ साथी, भक्कानो। समय त्यति बेलाको थियो जति बेला घरमा एक छाक खाना पाक्न पनि धौधौ हुन्थ्यो। त्यही परिस्थितिलाई सम्झेर म घरदेखि बाहिर परदेश आउनु पर्यो। भारतको बम्बई भन्ने ठाउँमा नेपालदेखि यात्रा गरेर पैसा कमाउनको लागि म बम्बई आएको थिएँ। बम्बईमा राम्रै थियो काम, राम्रै चलिरहेको थियो। साहुको कचकच र हरेक मान्छेको तनाव अनि भाषा नबुझ्दाको पीडा अलग्गै थियो। आफ्नो मातृभूमि र घरको अवस्थाले मलाई नाजुक बनाएको थियो साथी। काम गरिरहेको थियो, 12,000 स्यालेरी दिन्थ्यो। त्यसमा खानुपर्ने, बस्नुपर्ने, घर परिवार हेर्नुपर्ने, एकदमै तनावग्रस्त थियो। त्यही पनि म काम गरिरहेको थिएँ। दिनहरू राम्रै बित्दै गएको थियो। एक्कासी घरबाट फोन आयो। म काममा थिएँ, 4-5 जनाले फोन गर्नुभयो, मैले फोन उठाउन पाइनँ। महत बताउँदै मनमा हजारौँ कुराहरू सोच्दै मैले नेपाल फोन गरेँ र सोधेँ, आमालाई त ठिक छ नि? अँ, घरबाट आयो, ठिकै हुनुहुन्छ भन्ने कुरा। किनभने म आमाप्रति धेरै माया गर्थेँ। मेरी आमा पहिलादेखि नै रोगी हुनुहुन्थ्यो, श्वास प्रश्वासमा समस्या थियो, खोक्ने गर्नुहुन्थ्यो, टिबी लागेछ कि भन्ने जस्तो डर पनि थियो। मैले घरमा फोन गरेँ, अँ आमा सन्चै हुनुहुन्छ भन्ने कुराहरू आयो र म खुसी भएँ। एकछिनपछि फेरि घरबाट फोन आयो, बाबु आमा सिकिस्त हुनुहुन्छ, तिमी घर आउनु पर्यो। म हतपतिँदै साहुलाई फोन गरेर मैले भने, मेरो घरमा यस्तो यस्तो समस्या छ, म घर जानुपर्छ। साहुले पनि ठिकै छ भनेर भनेपछि रातभरि मनमा हजारौँ कुराहरू खेल्दै म पल्टिरहेँ। त्यो परदेशको ठाउँमा हजारौँ कुराहरू सोचिरहेँ। भोलिपल्ट म साहुसँग गएर मैले पैसा लिएँ। पैसा पनि साहुले पुरै दिएन, 6,000 रुपियाँ दियो। 12,000 दिने ठाउँमा एकजना साथी थियो, साथीले पनि काम छोड्यो र म साथीको पैसा 6,000 र मेरो 6,000 लिएर म नेपालतर्फ लागेँ। त्यो ट्रेनको यात्रा, न खानु छ न फुत्नु। 4 दिनको यात्रामा 6 बोतल पानी पिएर जिन्दगी गुजारे साथी र नेपाल पुगे। नेपाल के पुग्न पाएको थिएँ, आमाको निधन भएको रहेछ। एकदमै नेपाल पुग्ने बित्तिकै घरमा कोलाहल चढ्न थाल्यो, सबैजना रुन लाग्नुभयो र मैले पनि आफ्नो मनलाई थाम्दै बसेँ। आमाको देशकार गरिसकेपछि बुढा भएका बुवा उता ठुलो ठुलो पीडामा बसेर रोइरहेका थिए, दिदीबहिनीहरू रुँदै थिए। म एक्लो छोरो के गर्न सक्थेँ र मैले पनि आफ्नो समस्या र घरको परिस्थितिले गर्दाखेरि आमाको सबै कुरा काज गरिसकेपछि मैले पनि आमाले मन पराएकी एउटी केटीसँग बिहा गर्न पुगेँ, सम्बन्ध विवाहमा पुग्यो। र कुरा एक दिनको थियो, म सुतिरहेको बेला राति एक्कासी आमाको आवाज सुने। म झस्याङ्गै बिउजेर मैले हेरेँ यताउति। म बाटोतिर गएँ, आमा बाटोमा कराइराख्नु भएको थियो, मलाई बोलाउँदै हुनुहुन्थ्यो। अलि पर गएँ, मैले केही देखिनँ। म साह्रै डराएँ र म घरमा आएँ। अझै पनि ती आमाको याद आउँछ जसले 42 वर्षको उमेरमा रोगसँग लडेर मृत्यु गर्नु पर्यो। आमाको स्वरूप, यो भावनाहरू तपाईँहरूमाझ व्यक्त गर्दैछु। म जे छु अहिले एकदमै ठिकै छु। आमा मरेर गए पनि म दिदीबहिनी र बुवाको मायाले, मेरो श्रीमतीको मायाले म कुशल नै छु। आमा, धेरै सम्झेको छु तपाईँलाई, धेरै याद आउँछ। कहिलेकाहीँ आँखाबाट आँसु झर्छ आमा। ती कुराहरू सम्झिँदा खुसी देख्ने बेलामा मृत्युसँग लड्नु पर्यो। साथी, यस्तै छ कहानी, डर लाग्छ सुनाउँदा पनि।